नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पौष 28 गतेबाट प्रदर्शनमा आउने अभिनेत्री बेनिसा हमाललाई मुख्य भूमिकामा प्रस्तुत गरिएको चलचित्र ब्लाइन्ड रक्सको फर्स्ट लुक सार्वजनिक गरिएको छ। उक्त चलचित्रको अगस्त 5मा बेलायतमा प्रिमियर सो गरिन लागेको छ भने बेलायतमा हुन लागेको सोलाई ध्यानमा राख्दै निर्माण पक्षले चलचित्रको फर्स्ट लुक सार्वजनिक गरेको हो। 16 वर्षमै डाक्टरको लापरवाहीका कारण आफ्नो दुवै आँखाको ज्योति गुमाएकी भक्तपुरकी सृष्टि केसीको जीवनीमा आधारित रहेर निर्माण गरिएको चलचित्र ब्लाइन्ड रक्समा बेनिसा हमाल, अर्पण थापा, नाजिर हुसेन लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रमा सृष्टिको भूमिकामा बेनिसाले काम गरेकी छिन्। निकेश लिम्बूको निर्माणमा तयार भएको यो बायोपिक चलचित्र धेरैका लागि प्रेरणा बन्ने निर्देशक मिलन चाम्सले बताएका छन्। देशभरका 80 पर्दामा एकसाथ प्रदर्शनमा आएको चलचित्र प्रेमगीत 2 ले सुखद व्यापार गरेको छ। देशभरका 80 पर्दामा एकसाथ प्रदर्शन भएको उक्त चलचित्र प्रेमगीत 2 ले 2 दिन आक्रामक ओपनिङ गरेको हल सञ्चालक तथा वितरकहरूले बताएका छन्। शुक्रबार बिदाको दिन परेकाले पनि चलचित्र प्रेमगीत 2 हेर्न दर्शकहरू हलमा उर्लिएका थिए भने शनिबार पनि चलचित्रको व्यापार शुक्रबार भन्दा अझ बढिरहेको बताइएको छ। शनिबार बिहान नायक प्रदीप खड्का, नायिका अश्लेषा ठकुरी, निर्देशक रामशरण पाठक र निर्माता तथा कलाकार सन्तोष सेन हल हलमा पुगेका थिए। चलचित्रका निर्माता सन्तोष सेन दर्शकहरूबाट आएको सकारात्मक प्रतिक्रियाबाट खुसी देखिन्थे। साथै चलचित्र प्रेमगीत 2 ले लामो समयसम्म चल्ने आशा राख्दै 2 दिने व्यापारबाट आफू अत्यन्त खुसी भएको पनि बताए। बर्मेली युवती र नेपाली युवक बीचको प्रेम कथालाई आधार बनाएर निर्माण गरिएको चलचित्रको प्रस्तुति, लोकेसन, गीत, सङ्गीत र नायक प्रदीपको क्रेजले पनि चलचित्रले अझ धेरै राम्रो व्यापार गर्नेमा निर्माण पक्ष ढुक्क छन्। असार 30 गतेबाट प्रदर्शनमा आएको निर्देशक सुदर्शन थापा निर्देशित र अभिनेता पल्सा र अभिनेत्री पूजा शर्मा अभिनीत चलचित्र म यस्तो गीत गाउँछीले प्रदर्शनीको सुरुवातदेखि नै आक्रामक व्यापार गरेर निर्मातालाई खुसी दिलाउन सफल भएको थियो। यो वर्षकै पहिलो हिट चलचित्रको रूपमा दोहोरिएको लभ स्टोरी कथामा निर्मित चलचित्र म यस्तो गीत गाउँछीले प्रदर्शनीको तेस्रो सातामा पनि दर्शकहरूको मन जितिरहेको छ। चलचित्रले नेपालबाटै लगानी उठाएर निर्माताको लगानीलाई सुरक्षित गरिसकेको छ भने अहिले उक्त चलचित्र विभिन्न देशमा प्रदर्शन गर्ने क्रम जारी रहेको छ। अहिले चलचित्रको प्रदर्शनका लागि यसका नायक पल्सा र कलाकार शोभित बस्नेत थाइल्यान्ड पुगेका छन् भने थाइल्यान्डमा पनि शनिबार बेलुकी आयोजित सोमा नेपालमा जस्तै दर्शकको चाप उच्च देखिएको बताइएको छ। साथै जापान, अस्ट्रेलिया, हङकङका विभिन्न सहरहरूमा चलचित्र प्रदर्शन भइसकेको र अन्य केही देशमा प्रदर्शन हुन बाँकी उक्त चलचित्रमा पल्सा, पूजा शर्मा, सरोज खनाल, राजाराम पौडेल, रूपा राणा लगायतका कलाकारहरूको अभिनय रहेको छ भने अर्जुन पोखरेलको सङ्गीत र सञ्जय लामाको छायाङ्कन रहेको छ।
7 वर्षपछि कमब्याक भएको रेखा थापा र आर्यन सिग्देलको मुख्य भूमिका रहेको कार्तिक 2 गते लक्ष्मी पूजाको दिनदेखि प्रदर्शनमा आउने रेखा थापाको चलचित्र रुद्रप्रियामा समावेश गीत रुमाल चिनो देऊ बोलको अडियो सार्वजनिक भएको छ। संगीतकार राजन राज शिवाकोटीको संगीत रहेको उक्त गीतमा स्वर संगीतकार स्वयं शिवाकोटी र गायिका मेलिना राईको आवाज रहेको छ। गायक तथा संगीतकार शिवाकोटीकै शब्द र राजन इशानको अरेन्ज रहेको छ भने चलचित्र रुद्रप्रियालाई निर्देशक सुदीप बबी भूपाल सिंहले निर्देशन गरेका छन्। निर्माताको रूपमा सरस्वती थापा र रमेश एमके पौडेल रहेका छन्। सञ्जय लामाको छायाङ्कन रहेको चलचित्रमा शिवाकोटी सहित सुरेश अधिकारी र अर्जुन पोखरेलको संगीत सुन्न र हेर्न पाइने भएको छ। पछिल्लो पटक कुटुमा कुटु जस्तो सर्वाधिक हिट गीत दिएका संगीतकार शिवाकोटीले रुद्रप्रियामा दिएको गीत पनि हिट हुने अपेक्षा राख्न सकिन्छ भने गीतको भिडियो यही साउन 18 गते रिलिज हुँदैछ।
मगमगाउँदै बाँकी छु तिम्रै छेउमा आएकी छु। हे मगमगाउँदै बाँकी छु तिम्रै छेउमा आएकी छु। मेरो माया छ भने औँठी चिनो देऊ, मेरो माया छ भने औँठी चिनो देऊ। अगनीमा कलधारो कलधारोमा लेऊ, मेरो माया छ भने औँठी चिनो देऊ।
यो वर्ष एकपछि अर्को चलचित्रहरूले दर्शकहरूको माया र साथ पाएपछि यतिबेला चलचित्रको निर्माता, निर्देशक, कलाकार र वितरकमा खुसी छाएको देख्न पाइएको छ। चलचित्र म यस्तो गीत गाउँछु, प्रेम गीत 2 र रुद्रले एकपछि अर्को गर्दै सफलता हात पारेपछि चलचित्रकर्मीहरू खुसियाली छाएको हो। वितरक गोपाल कायस्थले दिएको जानकारी अनुसार चलचित्र रुद्रले 2 दिन शुक्रबार र शनिबार गरी 90 लाख ग्रस व्यापार गरेको बताएका छन्। पहिलो दिन 37 लाखको बिजनेस गरेको उक्त चलचित्रले दोस्रो दिन 53 लाखको बिजनेस गरेको पनि बताइएको छ। वितरक कायस्थले चलचित्रले गरेको 2 दिन बिजनेसबाट सन्तुष्टि भएको कुरा व्यक्त गरे। शुक्रबार र शनिबार चलचित्रको दर्शक प्रतिक्रिया बुझ्न अभिनेता निखिल र विश्व सारा सहित लिड चलचित्रका अन्य कलाकारहरू ज्याक श्रेष्ठ, रोयदीप श्रेष्ठसँगै निर्माण युनिट राजधानीका विभिन्न हलमा पुगेका थिए, जहाँ दर्शकले कलाकारहरूसँग सेल्फी तथा तस्बिरमा खुसी साटेका थिए। यसै चलचित्रबाट नेपाली रचपटमा डेब्यू गरेको अभिनेत्री साराको कामलाई दर्शकले तारिफ गरेका छन्। रामजी लामिछाने निर्देशित चलचित्र रुद्र निखिल उप्रेती प्रोडक्सन र विश्व प्रोडक्सनको संयुक्त ब्यानरमा निर्माण भएको हो। भदौ 8 गते प्रदर्शनमा आउने चलचित्रहरू हेरफेर भएका छन्। भदौ 8 मै आउने भनेर घोषणा गरिएको नायिका निशा अधिकारीले निर्माण गरेको चलचित्र झ्यानाकुटी सरेको छ। वितरक सुनिल मानन्धरले झ्यानाकुटी कार्तिक 17 गतेदेखि प्रदर्शनमा आउने जानकारी दिए। झ्यानाकुटी सरेपछि अब भदौ 8 मा चलचित्र हामी शरणार्थी आउने भएको छ। सोमबार प्रेसमिट गर्दै यो चलचित्र सरेपछि अब भदौ 8 मा चलचित्र हामी शरणार्थी आउने भएको हो। भाद्र 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लीलाले आफ्नो प्रचार प्रसार थालनी समाजसेवाबाट सुरु गरेको छ। आइतबार निर्माण युनिटले पशुपति स्थित वृद्धाश्रम आश्रित वृद्ध वृद्धालाई भोजन गराउँदै चलचित्रको प्रचारको सुरुवात गरेको हो। निर्माता कृष्ण प्रसाद दंगालको जन्मदिनको अवसर पारेर चलचित्र युनिटले समाजसेवा मार्फत प्रचार सुरु गरेको हो। उक्त कार्यक्रममा चलचित्रका अभिनेता राज कटुवाल, अभिनेत्री सञ्चिता लुइटेल, कलाकार निर्माता सीपी पौडेल, हास्य कलाकार देवीराम पराजुली, निर्माता लक्ष्मण बस्नेत, निर्देशक रमेश कोइराला, सिने दर्पण इन्टरटेनमेन्टको ब्यानरमा कृष्ण प्रसाद दंगाल प्रस्तुत गर्दा रहेको चलचित्र लीलालाई निर्देशन रमेश कोइरालाले गरेका हुन्। कलाकार सीपी पौडेल यसका कार्यकारी निर्माता हुन् भने लक्ष्मण बस्नेत, विमला घिमिरे दंगाल निर्माता रहेका छन्। चलचित्रको लेखन लक्ष्मण बस्नेतले नै गरेका हुन्। लीला प्रेम, एक्सन र सस्पेन्स लगायतले भरिपूर्ण रहेको प्रस्तुतकर्ता कृष्ण प्रसाद दंगालले बताए। चलचित्रमा मेलिना राई, राज कटुवाल, सञ्चिता लुइटेल, ध्रुव कोइराला, निस्तोज निरौला, देवीराम पराजुली, पंकज नेपाल, स्वानिका बास्तोला, जेएन घिमिरे, यादव बैरागी र बाल कलाकार प्रियंशु सिंह छेत्री लगायतको अभिनय रहेको छ।
सपनीमै देखे जस्ती विपनीमै पाइयो, जानै जाला बरु कसम लाइयो माया लाइयो।
पर्दा पछाडिका अनुहारलाई समेत स्थान दिने उद्देश्यले सुरु गरिएको LG cine circle film award 2074 को मनोनयन सूची सार्वजनिक गरिएको छ। यही साउन 23 गते काठमाडौँमा आयोजना हुन गइरहेको उक्त LG cine circle film award 2074 मा प्रतिस्पर्धामा परेका उत्कृष्ट चलचित्रहरूको मनोनयन सूची सार्वजनिक गरिएको हो। गत वर्षदेखि सुरु भएको अवार्डले पर्दा पछाडिका अनुहारलाई समेत स्थान दिइएको छ। अवार्डमा नेपाली चलचित्रको 51 वर्षको इतिहासलाई स्मरण गरिने भएको छ। अवार्ड समारोहमा निजी क्षेत्रको पहिलो नेपाली चलचित्र माइती घरका कलाकार तथा प्राविधिकलाई विशेष सम्मान अर्पण गरिने उक्त कार्यक्रममा सहभागिता जनाउन बलिउडबाट उक्त चलचित्रका अभिनेता तथा अभिनेत्री सीपी लोहनी तथा माला सिन्हा विशेष अतिथिको रूपमा सहभागी हुने आयोजक संस्थाले जनाएको छ। साथै अवार्ड समारोहमा वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जनलाई 51,000 रुपैयाँ नगद राशिसहित लाइफ टाइम एचिभमेन्ट अवार्डद्वारा सम्मान गरिने पनि बताइएको छ। त्यस्तै सार्वजनिक मनोनयनमा बेस्ट फिमेल एक्टरमा प्रियङ्का कार्की छक्का पन्जा, केकी अधिकारी लभ सासा, वर्षा राउत जात्रा, सृष्टि श्रेष्ठ गाजलु, शिल्पा पोखरेल किस्मत 2 मा परेका छन्। त्यस्तै बेस्ट एक्टर मेलतर्फ सौगात मल्ल लुकामारी, विपिन कार्की जात्रा, आर्यन सिगदेल होमक, दयाहाङ राई वीर विक्रम, माओत्से गुरुङ पुरानो ढुङ्गा, दयाहाङ राई सेतो सूर्यबाट मनोनयनमा परेका छन्। कार्तिक 2 गतेदेखि लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा आउने नायिका रेखा थापाको चलचित्र रुद्रप्रियाको अडियो गीत रुमाल चिनोदेऊ सार्वजनिक भएसँगै भोलि साउन 18 गतेबाट यस गीतको भिडियो पनि सार्वजनिक हुने भएको छ। स्रोतका अनुसार राजनराज शिवाकोटीको सङ्गीतमा तयार भएको उक्त गीतमा सङ्गीतकार शिवाकोटी र गायिका मेलिना राईको स्वर रहेको छ। गायक तथा सङ्गीतकार शिवाकोटीकै शब्द र राजन इशानको एरेन्ज रहेको छ।
अहिलेकी सबैभन्दा चर्चित र व्यस्त चलचित्र ड्रिम्सबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई अहिलेकी सम्भावना बोकेकी नायिकाको रूपमा हेरिएको छ। चलचित्र ड्रिम्समा साम्राज्ञीले अनमोल केसीको अपोजिटमा अभिनय गरेकी थिइन्। चलचित्र ड्रिम्सका अभिनेता अनमोल आफ्नो नयाँ चलचित्र क्रीको छायाङ्कनमा व्यस्त रहँदा नायिका साम्राज्ञी अभिनीत दुई चलचित्र तिमीसँग र ए मेरो हजुर दुई प्रदर्शनको लागि तयारीमा रहेको छ। पहिलो चलचित्र ड्रिम्सबाटै चर्चा परिचर्चा र सफलताको साथसाथै थुप्रै अवार्डहरू पनि पाउन सफल नायिका साम्राज्ञी अभिनीत दुई चलचित्र मध्ये एक तिमीसँग भाद्र 8 गतेबाट अल नेपाल प्रदर्शनमा आउँदैछ भने अर्को नायिका झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर दुई भाद्र 16 गतेबाट प्रदर्शनमा आउँदैछ। नेपालमा चलिरहेको खुम्बुवान, तमुवान, लिम्बुवान, नेवार राज्य, हिमाली पहाडी, मधेसी नाममा आफूले आफूलाई फुटाउने काम गलत भएको र हामी सबै नेपाली एक हौँ र एक हुनुपर्छ भन्ने सन्देश बोकेको चलचित्र संरक्षण प्रदर्शनीको तयारीमा रहेको छ। श्रावण 27बाट प्रदर्शनमा आउने चलचित्र संरक्षणमा राजनीतिक मुद्दालाई चलचित्रको मुख्य वस्तु बनाएको र चलचित्रले हामी सम्पूर्ण नेपालीलाई एक सकारात्मक पाठ सिकाउने निर्माता प्रदीप कुमार उदयले बताएका छन्। पुणेन्द्र झाको निर्देशनमा तयार भएको चलचित्रमा सौगात मल्ल, निखिल उप्रेती, अशिष्मा नकर्मी, मलिना जोशी, रमेश रञ्जन, निर शाह, रमेश बुढाथोकी, नन्दु श्रीवास्तव, श्वेता शाह लगायतका कलाकारहरूको अभिनय रहेको छ भने चलचित्रलाई प्रदीप कुमार उदय, नरेन्द्र महर्जन, नन्दु श्रीवास्तव, श्वेता शाहको संयुक्त लगानीमा निर्माण गरिएको छ। चलचित्र प्रेम गीतमा अभिनय गर्नु अगाडि दर्शकहरूको नजरमा खासै नपरेकी नायिका पूजा शर्मा चलचित्र प्रेम गीतबाट भने एकाएक चर्चाको शिखर चुम्न सफल भइन्। चलचित्र प्रेम गीतबाट सफल नायिकाको रूपमा उदाएकी पूजा शर्मा असार 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र म यस्तो गीत गाउँछुले सफल अभिनेत्रीको साथसाथै एक सफल निर्मात्री पनि बनेकी छिन्। अभिनेत्री पूजाले निर्माण गरेको पहिलो चलचित्र म यस्तो गीत गाउँछुले दर्शकहरूको साथ र माया पाउन सफल भएको थियो। थुप्रै नायिकाहरू चलचित्रमा अभिनयको साथसाथै निर्मातीको रूपमा आए पनि यस मामलामा केही नायिकाहरू मात्र सफल भएका छन्। ती सफल अभिनेत्री तथा निर्मातीमा अब चलचित्र म यस्तो गीत गाउँछुबाट अभिनेत्री पूजा पनि परेकी छिन्। पहिलो चलचित्र निर्माणमै सफलता मिलेपछि पूजाको भावी योजना के उनी अब आफै चलचित्र निर्माण गरेर अभिनय गर्ने सोचमा छन् कि अन्य ब्यानरमा पनि काम गर्छिन् भन्ने जिज्ञासामा अभिनेत्री तथा निर्माती पूजा भन्छिन्, अरूको ब्यानरबाट आएका सबै चलचित्रहरू गर्दिन, तर ब्यानर, कथावस्तु, मेकिङ शैली सबै हेरेर चित्त बुझेको खण्डमा अरूको ब्यानरमा पनि काम गर्नेछु। साथै म निरन्तर चलचित्र मेकिङ पनि गर्छु। हामी नयाँ चलचित्र बनाउने सोचमा छौँ। यसपटक पनि निर्देशक सुदर्शन थापा र मेरै लगानीमा नयाँ चलचित्र बनाउँदैछौँ। केही महिनामा नै नयाँ चलचित्र घोषणा हुने पनि बताएकी छिन्। अहिले नेपाली चलचित्रहरूले एकपछि अर्को रेकर्ड राख्ने क्रममा दीपक राज गिरी र दिपाश्री निरौलाद्वारा निर्मित चलचित्र छक्का पन्जाले फेरि अर्को रेकर्ड राख्न सफल भएको छ। गीत सङ्गीत तथा चलचित्रका गीतले युट्युबमा नयाँ नयाँ रेकर्ड बनाइरहेका बेला अब चलचित्रले पनि युट्युबमा 1 करोड भ्युज पाउन थालेको छ। गत वर्ष प्रदर्शनीमा आएको दीपक दिपाको ब्लकबस्टर चलचित्र छक्का पन्जाले युट्युबमा 1 करोड भ्युज पाएर नेपाली चलचित्र युट्युबमा 1 करोड पटक हेरिनेमा चलचित्र छक्का पन्जा पहिलो बनेको छ। दिपाश्री निरौलाको डेब्यू निर्देशनमा निर्मित चलचित्र छक्का पन्जाले नेपाली बक्स अफिसमा 16 करोड भन्दा बढीको ग्रस कलेक्सन गरेको थियो। साथै चलचित्र छक्का पन्जाले पाएको सफलतापछि हौसिएर दीपक दिपाले निर्माण गरेको उक्त चलचित्रको सिक्वेल छक्का पन्जा 2 असोज 11 गतेबाट प्रदर्शनीमा आउँदैछ। दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, प्रियङ्का कार्की, वर्षा राउत, नम्रता सापकोटा लगायतका कलाकारहरूको चलचित्र छक्का पन्जा 2 मा अभिनय हेर्न पाइने भएको छ। हिजोआज नेपाली चलचित्रको नगरीमा सृष्टि कार्कीको खुबै चर्चा हुने गरेको छ। चलचित्र ग्याङस्टार ब्लुजमा समावेश गीत अबला बोलको आइटम गीतमा नृत्य गरेपछि उनी सृष्टि कार्कीको चर्चा हुन थालेको हो। स्पेनमा अध्ययन गरेर फर्किएकी सृष्टिलाई उक्त चलचित्रमा आइटम डान्स गराउनका लागि चलचित्र ग्याङस्टार ब्लुजका निर्देशक हेमराज विशी र निर्माता सरोज नेउपानेले अफर गरेका थिए भने उक्त अफर आएपछि आइटम नृत्य गर्न अग्रसर भएकी थिइन्। भिडियोबाट आफूलाई मिश्रित प्रतिक्रिया मिलिरहेको र अब आफू आइटम नृत्य नगर्ने पनि बताएकी छिन्। चलचित्रको नायिका नै बन्ने सोच राखेकी सृष्टिको नजरमा आना शर्मा, साम्राज्ञी राज्यलक्ष्मी शाह जस्ता नायिकालाई नेपाली चलचित्रमा अबको स्टारको रूपमा देखेको बताउँछिन्। सृष्टिका अनुसार उनको अनुहार हेरेपछि धेरैले उनलाई बलिउड नायिका कटरिना कैफ, श्रुति हसन, नेहा शर्मा जस्तो बनेको पनि बताउँछिन्। साथै सृष्टि आफूलाई लभ स्टोरी, रोमान्टिक र प्रहरी अफिसरको भूमिका भएको चलचित्रबाट अफर आएको खण्डमा काम गर्न मन लागेको र आशीर्वाद देशराज, अनमोल केसी र कर्मासँग काम गर्न मन लागेको पनि सुनाउँछिन्।